सरप्राइज।
यसरी आउँछ मैले सोचेको नै थिएन मेरो भाइ। अस्तिदेखि त्यो न्युजमा चाहिँ आएको छैन, मेरो भाइ आएन, कहाँ गयो, गाउँको मान्छेले सोध्न आएन आएन भन्छ। सहनुपर्छ बाबु, जसले जे भने मनमा सहनुपर्छ, हिम्मत हार्नुहुन्न अनि रिस गर्नुहुन्न, है कि होइन?
त्यही सही रहेछ म, त्यही भएर। हार्नुहुन्न।
यसरी फुपूलाई सरप्राइज दिए जस्तो यो गाउँ ठाउँमा पनि यसरी सरप्राइज दियो है मेरो बाबु।
ल।
अब भाइ मन्त्री भएको हेर्न कतिको आतुर हुनुहुन्छ तपाईँ?
म भन्दा यो जनताले हेरोस्, यो गाउँको बुवा आमाले हेरोस्। कहिले अनि खो अनि कुन र अन्त अनि ऊ मामा
ल। ल, नमस्ते।
यस्तो हो सरप्राइज दिने हेर्दा
खाएर सुतेँ आमा।
यस्तो सरप्राइज दिने अब
ठिक छ, आराम हुन्छ?
यस्तो यस्तो आराम है।
100मा त 50%ले नराम्रो भन्ला, 50%ले राम्रो भन्ला, त्यो त आफ्नै ठाउँमा छ। तर मेरो भाइको लागि एकदम सबैले 90मा 90% चाहिँ सही आएको छ क्या
काङ्ग्रेसमा निर्भर परेको मान्छे हो, तर यसपालि चाहिँ नयाँ मान्छेलाई चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि एउटा कुरा नयाँ पनि हो, किन भन्दा आफ्नो ठाउँको मान्छे हो कि।
बाबु।
अब घन्टी बजाउने हो सदनमा गएर,
त्यही त नि, अब बजाउने हो, तपाईँले पनि राम्रो काम गर्नु पर्यो यो ठाउँको लागि।
देशकै घन्टी बजाउने। राम्रो हो।
बिचरा भर्खर आएछ।
तर मैले आफूले चिनेको साथीहरूलाई सब।
अरू जस्तो भए त पहिले नै फ्ल्यासमा आउँथ्यो होला, हो कि होइन भन्नु त? ऊ एउटा इज्जत र इमान्दारी मान्छे, आफ्नो पीडा आफै मनभित्र लुगाएर बसी, तर अन्तिमको अवस्थामा आएर उसले के भने, सहनै नसक्ने जनताले, सहनै नसक्ने बाबुआमाको आँसु पुस्नलाई उसले अन्तिममा आएर उसले अगाडि बढ्यो क्या। सरप्राइज
सरप्राइज।
मैले सोचेको थिइनँ मेरो भाइ यसरी आउँछ भनेर।
किन आउँदैन? एकचोटि भनेपछि त फेरि म आउँछु त, भनेको थिएँ त मैले त नि।
कहिलेकाहीँ यस्तो मैले सोचेको थिएँ फुपूको कुन हालतमा हुँदा मेरो भाइ आउँछ जस्तो लागेको थियो। कहिले रोएको बेलामा, कहिले हाँसेको बेलामा, कहिले दुःखको बेलामा आउँछ भनेर।
खोइ खुर्सानीमा खोइ, खुर्सानीमा खोइ, फुपू खुर्सानीमा खोइ यहाँ। खुर्सानी खोइ भनेको खुर्सानी।
फुपू फुपू फुसै
फुपू खुर्सानीमा खोइ यहाँ, खुर्सानी मामा खोइ यहाँ
कहाँ छ?
अनि मामा हुने क्या
ए मुख भन्नु त।
माथि
मेरो भाइ यसरी आउँछ मैले सोचेको थिएन,
भदा भदा हो उहाँ।
भदा हो। तर हाम्रो
भता
कति वर्षपछि भेट भएको कि के हो?
अस्ति नै भेट भयो नि, अनि आइज है भनेर भने।
भयो। तर अहिले यस्तो आयो, अस्ति नै भेट भएको थियो, अनि त्यो बेलामा चाहिँ अलिकति जे होस् अलिकति त्यो हतारमा थियो नि त, बोलचाल राम्रो भएको थिएन। अनि अहिले यो चुनाव आएछ, मेरो भाइ आउँछ, फुपूसँग कुरा गर्छ, गाउँघरमा कुरा के छ सोध्छ, म फुपू नजाने अरू गाउँबाट बुझ्छ होला भनेर सोचेको थिएँ। अस्तिदेखि त्यो न्युजमा चाहिँ आएको छैन, मेरो भाइ आएन, कहाँ गयो, गाउँको मान्छेले सोध्न आएन आएन भन्छ। न्युजमा चाहिँ सुदन भनेको छ, मान्छे आएन, कहाँ गयो मेरो भाइ भनेर म यहाँ दुःख लागिरहेको थियो।
अहिले चाहिँ आइपुग्यो।
यसरी आउँछ मैले सोचेको नै थिएन मेरो भाइ।
भाइ गाउँ फर्केर आएको छ दिदी, कस्तो लागेको छ?
अनि गाउँ फर्केर आएको छ। यो गाउँको मैले अस्ति त्यो फेसबुकमा नै हालेको छ मेरो भाइको बारेमा। ऊ एउटा यो ठाउँको एउटा तारा जस्तो भएर आउँछ। भोलि यो ठाउँमा सधैँ चम्किलो होस्, अरूभन्दा अलिकति छुट्टै हुनुपर्छ।
छुट्टै हुनुपर्छ।
अनि सर्पको गाजोली फेरेको छ मान्छे यहाँ, त्यस्तो हुनुहुन्न भाइ। मेरो भाइ एकदम इमान्दारी काम गर्नु।
अब फेर्नुपर्छ नि।
अब चुनाव उठ्ने उहाँ चाहिँ चुनाव उठ्न भनेर आउनु भएको छ गोर्खामा, के भन्छन् त भदाइलाई जिताउँछन् होला यसपालि?
यस्तो हो भाइ, कस्तो छ भन्ने कुरा हिजोको दिनमा थाहा भएको छ सबैले होइन। ऊ कस्तो मान्छे भने हिजोको दिनमा यदि अरू जस्तो भए त पहिले नै फ्ल्यासमा आउँथ्यो होला, हो कि होइन भन्नु त? ऊ एउटा इज्जत र इमान्दारी मान्छे, आफ्नो पीडा आफै मनभित्र लुगाएर बसी, तर अन्तिमको अवस्थामा आएर उसले के भने, सहनै नसक्ने जनताले, सहनै नसक्ने बाबुआमाको आँसु पुस्नलाई उसले अन्तिममा आएर उसले अगाडि बढ्यो क्या। अरू त आँसु नपुसी पहिला जान्छ, कामै नगरी पहिला जान्छ, ऊ त अनि काम गरेर बल्ल पछि आएको छ। त्यो सबैजना सपोर्ट गरिदिनु मेरो भाइलाई।
कति सानो कुन
अब फुपू भदालाई जिताउन हिँड्ने होला नि त गाउँमा भोट माग्न।
चिन्नुपर्छ होइन, मैले चिन्नुपर्छ होइन। यो गाउँको सारा सबैजना नेपाली बाबुआमा होइन, दाजुभाइले मेरो भाइको एकचोटि मुख हेरिदिनु, उसको काम हेरिदिनु होइन। उसले सके गर्छ, उसको सबैजनाको सपोर्ट हुन्छ कि, किनकि उसले अहिलेसम्म कुनै नराम्रो काम गरेकै छैन नि। है भाइ, गरेको छैन नि मेरो भाइले अहिलेसम्म नेगेटिभ काम आहा, बल्ल ऊ यो ठाउँमा टेकेछ चुम निर्विमा।
गरेको छैन, गरेको छैन।
त्यसलाई सबैजना सपोर्ट गरिदिनु मेरो सुदन भाइलाई। तपाईँको फुपू के अरे भदा होला, भाइ होला, नाति होला, पलाती होला, कसैजनाको कसैको होइन, उसको काम त एकचोटि हेरिदिनु न होइन। कसै यो राजनीति भन्ने कुरा के भने आफू आकाशी आँखा भोकाएको नहेर्ने राजनीतिक छ कि यहाँ। त्यही भएर बाबु पहिला आफू भोकाइमा बस्नु, अरूलाई अगाइदिनु मेरो भाइ, ठिक छ?
ल। ठिक छ, मैले त्यही नै गरिरहेको छु।
किनकि आफू आफू भोकामा बस, अरूलाई अगाइदेऊ।
अँ।
बाउ आमाको मन पेट, गाउँघरको इज्जत इमान, गाउँघरको विकास होइन राम्रो गरिदिनु, इज्जत राख्नु, आफ्नो बाउ पुर्खौलीको राख्नु। किनकि भर्खर आएको छ यो ठाउँमा, सबैले माया गरिदिनु। ऊ भर्खरको मान्छे हो, उसले केही जानेन बुझेन, तपाईँले सम्झाइदिनु बुझाइदिनु, केही कुराहरू सिकाइदिनु, नजानेको कुरा भनिदिनु होइन। ऊ त भर्खर आएको मान्छे हो, के थाहा होइन।
त्यही त, त्यही त।
त्यसो भएर तपाईँले सबैजनालाई उसलाई माया गरिदिनु है, मेरो भाइलाई सबैजनालाई आशीर्वाद दिनु।
आशीर्वाद। अनि
कहिले फुपूलाई मिडियामा चाहिँ सञ्चालक गरिदिने, आज जान्छ फुपू अँध्यारोमा
अस्ति फर्केर आउँछु भनेर भनेको थिएँ त, ल अब फर्केर आयो, तर खतरा गरी फर्केर आयो अब।
फुपूलाई यसरी फुपूलाई सरप्राइज दिए जस्तो यो गाउँ ठाउँमा पनि यसरी सरप्राइज दियो है मेरो बाबु।
ल।
तेरिका।
गाउँठाउँलाई चाहिँ के गरेर सरप्राइज दिने, विकास गरेर त होला है।
अनि के थाहा त यो यसरी आउँछन्। आम्मै म त हेर्न त हेरेको थियो, म त्यहाँ फोन नम्बर नै छैन कि। अनि मैले एउटा बाबुलाई फोन गरेको थियो, सुदन कहाँ रहेछ भनेको छ।
अब भाइ मन्त्री भएको हेर्न कतिको आतुर हुनुहुन्छ तपाईँ?
म भन्दा यो जनताले हेरोस्, यो गाउँको बुवा आमाले हेरोस्, उसले गरेको काम, उसले गरेको हरेक बाउ आमाको इच्छाहरू, यो ठाउँको ठाउँ कहाँ के कस्तो छ भने उसले बुझेको अरूले हेरोस्। म त त्यत्तिकै हेर्छु नि त, मेरो भाइले मनदेखि हेर्छु। हरेक कुराहरूमा सफल होस्, यो ठाउँमा आएर आफ्नो बाउ बाजेको इज्जत राख्नु, यो गाउँ ठाउँ देशको इज्जत राख्नु। उहाँ अराउ रहने यहाँ थाहा भइहाल्छ। ए तेरिका मेरो अनि मेरो सरप्राइज भयो मेरो, यतिको आउँछ म त।
सरप्राइज भइरहेछ एकदम, तर्सिनु भइरहेछ।
उहाँ अब हेर्नु न, यो तपाईँको यो गोर्खा बनाउँछु भनेर आउनु भएको छ, सामाजिक सञ्जालमा उहाँलाई चाहिँ देश चलायो भनेर गाली गर्छन्, कस्तो लाग्छ उहाँ आफ्नो भतिजालाई गाली गर्दा?
गाली त आफ्नो त्यो जन्मेदेखि आमाले गाली गाली गर्छ, आमाले गाली गर्यो भने त नि मनमा राख्छ, अनि आमाले एकछिन गाली गर्छ, एकछिन माया गर्छ। यो जनताले कति गाली गर्छ गाली कति गर्छ, त्यो अब मनमा राख्नुपर्छ के, किनभने सबै आमा हो, सबै दाजुभाइ हो, सबै आफ्नो हो, सहनुपर्छ बाबु।
त्यही सहिरहेको छु म, त्यही भएर।
जसले जे भने मनमा सहनुपर्छ, हिम्मत हार्नुहुन्न अनि रिस गर्नुहुन्न है कि होइन।
अँ, हार्नुहुन्न। अँ।
मनमा एकदम एकदम आफ्नो एकदम इच्छा के गर्न खोजेको त्यो काम अगाडि बढ्नु, रिसलाई कन्ट्रोल गर्नु, ओके।
ल ओके।
कहिले पनि रिसाउनुहुन्न, ठुलो मान्छे बन्नुपर्छ, सबैको इच्छा
ल। अँ, अब त मन्त्री नै बन्नुपर्छ आफ्नो ठाउँको विकास गर्नलाई।
बन्नुपर्छ, बन्नुपर्छ।
सबैलाई भोट हाल्नु भनेर भन्नु आफ्नै।
अनि भोट हाल्नु होइन, मेरो फुपूको आफ्नो मान्छेले नि बाबु तपाईँ आउँदैछ भनेर अनि फोन आयो क्या, अनि सुदन आयो भने मलाई फोन गर्न लाउनु भनेर चितवन पोखराबाट यहाँ फोन आएछ।
सबैजना फोन गरिरहेछ होइन?
के अरे तपाईँको भदा आयो भने मलाई फोन गर्न लाउनु भनिरहेछ
ए।
सबैजनाले मलाई।
अँ।
अब ल म भाइ आएको छैन, भाइ आएपछि भन्छु भनेको छु। कहिले अनि खो अनि अनि कुन र अन्त अनि ऊ मा
ल। ल नमस्ते।
यस्तो हो सरप्राइज दिने हो त,
खाएर
यस्तो सरप्राइज दिने हो।
ठिक छ, आराम हुनुहुन्छ?
यस्तो यस्तो आराम है। यस्तो रातिको त आउनुभयो नि त तपाईँहरू त,
अँ, त्यो अब सबै ठाउँमा घर घर भेट्दै भेट्दै आएको, अनि सबैलाई अब त्यो अब भोटको लागि त माग्नु पऱ्यो, घर दैलो गर्नु पऱ्यो नि त।
घर त गर्नुपर्ने पऱ्यो नि त।
अँ, अनि त्यही भएर गर्दा गर्दा अनि राति राति आइपुग्यो। अब अनि बिरामी नै भइसक्यो म त, गाडी पनि त्यति चलाएको गाह्रो पनि छ बाटो।
अगाडि बिरामी भयो। अब ती कुराहरू समयमा हार र जित भन्ने कुरा भोलि कसैको कुनै दिन कसैको हार होला, कुनै दिन त्यो त भोलि चाहिँ जित्ने हार्ने भनेको कसले नराम्रो भन्छ, कसले राम्रो भन्छ, त्यो त 100मा त 50%ले नराम्रो भन्ला, 50%ले राम्रो भन्ला, त्यो त आफ्नै ठाउँमा छ।
त्यही त।
तर मेरो भाइको लागि एकदम सबैलाई 90मा 90% चाहिँ सही आएको छ क्या।
घन्टीमै भोट हाल्नुपर्छ भनेर भन्नु
तर घन्टीमा होइन, मामाको इच्छा चाहिँ पुरा गरे जस्तो लाग्यो क्या।
के?
मामा योभन्दा पहिला जतिखेर नि घन्टी घन्टी भनेर उहाँ त्यो छ नि, यो फेसबुकमा आउँछ क्या, यो मामा कुरा सुन्नु।
होइन, म चाहिँ यस्तो हो, अब एउटा पार्टीगत हिसाबले गर्दाखेरि म किन भन्दाखेरि होइन, एउटा काङ्ग्रेसमा निर्भर परेको मान्छे हो, तर यसपालि चाहिँ नयाँ मान्छेलाई चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि एउटा कुरा नयाँ पनि हो, किन भन्दा आफ्नो ठाउँको मान्छे हो कि सांसद जस्तो अहिलेसम्म उठ्याएन, तपाईँको 30-35 वर्षभन्दा पछिको कुरा छ कि यहाँ त बल्ल बल्ल यो ठाउँले सांसद पाहा। मेरो गुनासो के छ भने सबैजना, चाहे काङ्ग्रेस होस्, चाहे एमालेको मान्छे होस्, चाहे माओवादीको पार्टीको मान्छे होस्, हाम्रो नजिकको मान्छेलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भने म चाहिँ सबैलाई चाहिँ अपिल चाहिँ त्यो गर्छु कि तपाईँलाई चाहिँ कि, किनभने तपाईँ नयाँ नयाँ पनि हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ होइन, त्यो अनुसारले चाहिँ म चाहिँ त्यो भन्छु सबै साथीहरूलाई कि हुन त म काङ्ग्रेस हो, काङ्ग्रेस हो भने यसपालि चाहिँ म घन्टीलाई भोट हाल्नेवालामा छु।
के छ बाबु?
अब घन्टी बजाउने हो सदनमा गएर,
त्यही त नि, अब बजाउने हो, तपाईँले पनि राम्रो काम गर्नु पऱ्यो यो ठाउँको लागि।
देशकै घन्टी बजाउने। राम्रो हो।
तर मैले आफूले चिनेको साथीहरूलाई सबैलाई मैले त्यो भनिराखेको छु यसपालि, किन भन्दा हाम्रो नजिकको मान्छे अहिलेसम्म लगभग 30-35-40 वर्षको हिसाबमा त बल्ल बल्ल यो चुम्नुरीमा बल्ल बल्ल सांसदको एउटा ऊ पाहा, यो अवस्था पनि हामीले सहयोग गर्न सकेन, कुन अवस्थामा सहयोग गर्ने त यो चुम्नुरीको बासीले?
बिचरा भर्खर आएछ, अनि त्यही त नि
म चाहिँ त्यो भन्छु क्या तपाईँको। त्यसरी चाहिँ अब किन भन्दा सबैलाई आग्रह गर्छु कि यसको लागि हाम्रो अब जस नयाँ जोस जाँगर एउटा युवा पाहा यो ठाउँको लागि सबैले सरसहयोग गरिदिनु हुन चाहिँ म सबैलाई, चाहे एमालेको साथीहरूलाई होस्, चाहे काङ्ग्रेसको साथीलाई होस्, चाहे माओवादी साथीहरूलाई होस्, म चाहिँ आग्रह अनुरोध चाहिँ गर्छु।
पार्टीभन्दा माथि बसेर सोच्नु भयो।
पार्टीभन्दा माथि हो, त्यसरी जानु पऱ्यो। तर हेर्न त हामीले हेऱ्यो नि त, तपाईँको काङ्ग्रेसले पनि जितायो, एमाले पनि जितायो होइन, माओवादीले पनि जितायो, हामीले नदिया भोट त नदिएको थिएन कुनै वर्ष पनि होइन, चुनाव हरेक वर्ष हुँदाखेरि।
म पनि जिताएँ होइन त।
तर मलाई चाहिँ त्यो लागेको छ, सबैलाई चाहिँ म आग्रह अनुरोध गर्छु सबै साथीहरूलाई चाहिँ अब एकचोटिलाई चाहिँ हाम्रो आफ्नो ठाउँबाट सांसद पद पाहा, त्यसको लागि चाहिँ सबैले चाहिँ आफ्नो अब अवस्था अनुसारले, अब यो समय अनुसारले चाहिँ अहिले मौका आहा, मौका चाहिँ नचुकाओस् भन्ने चाहिँ सबैलाई चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
तर म काङ्ग्रेस भयो भने तपाईँलाई चाहिँ मजाले
फुपाजीको कुरा के सुन्यो
दुईजनालाई चाहिँ मजाले घन्टीलाई भोट हाल्छु, त्यो चाहिँ म
अरूलाई गाउँमा सबैलाई भन्नु पऱ्यो भनेको छ
भनेको छ भने सबैले भने के
गाउँको माहौल त अब तपाईँको यस्तो छ, आफ्नो अब ऊ
के कुरो लगायो।
बारीमा काम गरे बाबु।
अनुसारले।